वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतम्। श्री भागवत भगवान को सच्चिदानंद भगवान को
जय हो। जय।
अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्री हरि श्रीमन्नारायण प्रभुको महती अनुकम्पाले साक्षात कृष्ण वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ षष्ठ दिवसको यो दिवाकालीन सत्रमा उपस्थित समस्त गुरुजन, व्यासासीन गुरुदेव, अग्रभागमा रहेर कथा श्रवण गर्नुहुने समस्त विद्वज्जन, भक्तिमती मातृशक्तिहरू लगायत कर्ता परिवार सबैलाई राधे राधेको अभिवादन। राधे राधे। समादरणीय भक्त सज्जन, कौशिक गोत्रीय बस्नेत परिवारद्वारा आयोजित श्रीमद् भागवत यो महनीय कर्म, देवताहरूले खूब प्रशंसा गरिएको कर्म, अत्यन्त पवित्र, जब जन्म जन्मान्तरको पुण्य उदय भएपछि मात्रै प्राप्त हुने यो श्रीमद् भागवत धन्य हुनुहुन्छ हजुरहरूले यो गरेको कर्म। देवताहरूले माथिबाट सधैँभरि आशीर्वाद वर्षाइरहनुहोस्। ग्राममा नै सुख शान्ति समृद्धि होस्। यस घरमा पनि भगवती लक्ष्मीको नित्य निवास होस्। सन्ततिहरूमा सद्बुद्धि, सद्विवेक, सत्य के हो असत्य के हो भन्ने छुट्याउने विवेक भगवानले प्रदान गर्नुहोस्। सफलता सधैँभरि प्राप्त होस्, आरोग्य जीवन रहोस्, यही कामना गर्दै भागवत भगवानसँग यही प्रार्थना गर्दै आउनुहोस्। अब श्रीमद् भागवत भित्र प्रवेश गरौँ। श्री भागवत भगवान को सच्चिदानन्द भगवान को।
जय हो।
हामीले प्रातःकालीन सत्रमा भगवानका दिव्य मनोरम लीलाहरूको बारेमा चर्चा गर्यौं। बिहानको प्रसंग भगवान श्री कृष्ण रुक्मिणीको पत्र अनुसार आफू गएर रुक्मिणीलाई आफ्नो साथमा लिएर आउनुभएको छ। द्वारिकामा भव्य रूपले विवाह कर्म आदि सम्पन्न भयो। यता शिशुपाललाई अति धेरै दुःख लागेछ, मेरो लागि भनेर सबै कुराहरू मिलाइसकेको अर्को आएर लिएर गयो। यसो बुझ्दाखेरि भगवानले कतै अनर्थ त गर्नुभएको होइन भन्ने खालको पनि लाग्छ अरे क्या। रुक्मिणीलाई आफ्ना दाजुहरूले शिशुपालसँग विवाह गर्न भनेर सबै कुरो टुङ्गो टाङ्गी सबै सकेको, यता अर्कै आएर त्यहाँमाथि अरू कोही सामान्य व्यक्ति आएको भए पनि त हुन्थ्यो, स्वयं कृष्ण आएर लिएर जानुहुन्छ, यो के गरेको होला? पहिले त रुक्मिणी को हो अनि श्रीकृष्ण को हो भन्ने चिन्नुपर्छ क्या। भगवान श्रीकृष्ण हामी जस्तो सामान्य व्यक्ति होइन। अवजानन्ति मां मूढा मानुषीं तनुमाश्रितम्। मूर्ख व्यक्तिहरूले मात्रै मलाई मनुष्य हो अथवा मनुष्य जस्तै त हो नि, भगवान भएर के भयो त भन्छन् अरे। भगवान श्रीकृष्ण भन्नुहुन्छ यहाँ रुक्मिणी भनेकी स्वयं भगवती लक्ष्मी हुनुहुन्छ। जनक राजाले पनि त त्यो धनुष यज्ञ गर्दा ती अरू जति पनि पराक्रमी पराक्रमी राजाका राजकुमारहरू आएका थिए, कसैले पनि धनुष उठाउन सकेनन्। अन्तिममा भगवान रामलाई नै उनले वरण गर्नु पर्यो। यता कृष्ण अवतारमा पनि शिशुपाललाई दिन भन्दैमा शिशुपालकै हुन् रुक्मिणी भन्न सकिँदैन अरे, किनभने लक्ष्मीमा अधिकार भनेको पूर्णतया भगवान विष्णुको मात्रै हुनुहुन्छ। विष्णु भनेको स्वयं कृष्ण बनेर आउनु भएको छ अहिले। त्यसकारण जसको जसमा अधिकार हुन्छ त्यो अधिकार भन्दा बाहिर भयो भनेदेखि अयोग्य वस्तु योग्य वस्तु अयोग्य व्यक्तिको हातमा जानु हुँदैन। त्यही भएर भनेको हामीभित्र पात्रता छ भने स्वयं आफ्ना ती साधनहरू फर्केर आउँछन्। यदि पात्रता नै छैन भने कसरी आउँछ र? त्यसकारण लक्ष्मी प्राप्तिका लागि त्यो पात्रता हामीभित्र हुनुपर्छ। जे कुरामा पनि हामीले व्यापार आदि कर्म गर्दा पनि यदि त्यो सम्पत्ति आदिहरू कमाउने हामीभित्र पात्रता छैन भने लक्ष्मी कहाँबाट आउने? त्यसको लागि योग्य पात्र भनेको, पूर्णतया योग्य पात्र भनेको भगवान श्रीकृष्ण हुनुहुन्छ। अनि लक्ष्मीमा अधिकार भनेको भगवान श्रीकृष्णको, श्रीकृष्णको अधिकार भगवती लक्ष्मीलाई हुन्छ, लक्ष्मीको अधिकार श्रीकृष्णलाई हुन्छ। यसरी लक्ष्मी र नारायणको जोडी मिलेको छ। स्वयं भगवान कृष्ण बनेर आउनुभएको छ भने भगवती रुक्मिणी देवी साक्षात् श्रीदेवी लक्ष्मी बनेर लक्ष्मी नै आउनुभएको छ। त्यसकारण अरू के हुन सक्नुहुन्न अरे। त्यही भएर लक्ष्मीको मात्रै विग्रह हेर्नुभयो भने, फोटोहरू हेर्नुभयो भने लक्ष्मीको ठाउँमा त्यहाँ छेउमा उल्लु बसेको हुन्छ अरे। अनि विष्णुसँग कि लक्ष्मीको विग्रहमा त्यहाँ गरुडमा चढेर आउनुहुन्छ। त्यही भएर भगवान विष्णु सहितको विग्रहको पूजा गर्नुपर्छ घरमा पनि पूजन गर्दाखेरि। अनि विष्णुको पूजा हुँदा सँगै लक्ष्मीको पनि वास हुन्छ। लक्ष्मीको मात्रै पूजन हुँदा लक्ष्मीको मात्रै वाहन भनेको उल्लु हो। त्यही भएर त व्यापारीले चाहिँ यो कुरा जानेछन् अरे क्या, जति उल्लु बनायो त्यति लक्ष्मी आउँछिन् भन्छन्, लक्ष्मीको मात्रै होइन। त्यस्तो होइन, भगवानको अधिकारभित्रको कुरा हो, अरूले खोसेर हुँदैन थियो। त्यसकारण लक्ष्मीजीले, रुक्मिणीजीले भगवान श्रीकृष्णलाई वरण गर्नुभएको छ। यता उहाँबाट प्रद्युम्नको जन्म भएको छ। प्रद्युम्न एक दिनको कुरा हो, शम्बरासुर नाम गरेको असुर रहेछ। त्यो त मेरो लागि घातक हो भन्ने थाहा पाएछ अरे शम्बरासुरले प्रद्युम्न जन्मिनुमा। उता परस्पर ठुलो भएपछि त अब युद्ध गर्नु पर्यो, अनेक अनेक कुराहरू हुन सक्छन्। यसलाई जन्मिने बित्तिकै बन्दी बनाएर लिएर जानु पर्यो भन्ने कुरा गरेछ, विचार गरेछ। जन्मिँदा जन्मिँदैको शिशु लिएर गएछ, मार्न खोजेको, के मार्नु है, यति सानो शिशु छ, यसलाई पानीमा बगाइदिन्छु खाइहाल्छन् नि माछाले भनेछ। एउटा बक्सा सक्सा केहीमा हालेर लिएर गएछ, पानीमा बगाइदिएको, माछाले ठुल्ठुला माछाहरूले त्यो सग्लै निलिदिए। केही बेरमै मछुवारा आदिहरूले त्यो माछालाई समातेछन्, फाडेर हेर्दा भित्र छ बालक, ल्याएर त्यही शम्बरासुरको राज्यमा त्यहाँ राखिदिए। राजालाई अब टक्र्याउँ, जे प्राप्त भएको छ कुनै अनौठो कुरा भेटियो भनेदेखि त्यो राजालाई लगेर सम्झाएर बुझाएर मात्रै आफूले लिने चलन, त्यसै गर्न लागेका थिए। जे ल्याएका छौ भित्र गएर भान्सेलाई देऊ भनेछ, उसले हेर्दैन हेरिकन। भान्सेले भित्र गएर हेर्दाखेरि त्यस्तो छ। अब त्यहीँ पाल्न लागिन्, त्यहाँ रहिछिन् रति देवी नाम गरेकी, जो पूर्व जन्ममा कामदेवकी पत्नी थिइन्। भगवान शङ्करले एकपटक साधना गर्न बसेको बेलामा कामदेवले अनेक प्रकारका बाणहरू प्रहार गरेर भगवान शङ्करको मनमा काम वासना जगाउन खोजेको रहेछ। भगवान शङ्करले त्यसलाई भस्म गराइदिनु भएको रहेछ। अब रतिदेवीले प्रार्थना गरिछिन्, प्रभु मेरो त श्रीमानै नरहनु भएन, अब म के गरौँ, विधवा भएँ भन्दा ठिकै छ, तिमीलाई आशीर्वाद छ, यसरी गरिराख, तिम्रो पति तिमी भए ठाउँमा आइपुग्नेछ कुनै बालकको रूपमा भनेर त्यसरी सम्झाउनु भएको रहेछ। उनी नै रति देवी त्यहाँ भित्र रहेछिन्। बिस्तारै बिस्तारै प्रद्युम्नजी बढ्दै बढ्दै जानुभयो। अब त अलिक ठुलो हुनुभयो भनेपछि उनले चिनिराखेको थियो, बुझिहालिन् भगवान शङ्करले यस्तै भनेर आउँछ भन्नुभएको थियो भनेर मेरै पति हो भनेर सेवा गर्न लागिन्। होइन देवी, यो तिमीले के गरेको, किन यस्तो भन्दा यसरी यसरी शङ्कर भगवानले भन्नुभएको छ मलाई त भनेपछि ठिकै छ, अब त्यसो भए हामी त के गर्ने भन्दा सम्बरासुरको वध गरेर जानुपर्छ, नभए त यो हाम्रो शत्रु हो, यसरी हुँदैन भनेर घमासान त्यहाँ पनि युद्ध भएको छ। त्यसपछि सम्बरासुरको वध गरेर प्रद्युम्न रतिदेवीसँग रहन लाग्नुभयो। यता एक समयको कुरा हो, भगवान श्री कृष्णको सभाको नाम हो सुधर्मा सभा। द्वारकामा हुनुहुन्थ्यो। सभा गर्ने क्रममा एउटा दिव्य ज्योति जस्तो आयो अरे, के आयो के आयो भन्ने भयो। द्वारिकावासीहरू यसो हेर्छन्, टन्टलपुर घाम लागे जत्तिकै छ मध्य दिउँसोको, त्यति चम्किलो पदार्थ केही आयो। लो महाराज, साक्षात स्वयं सूर्य भगवान पो भगवान कृष्णलाई भेट्न आउनु भएछ भनेर हल्ला खल्ला हुन थाल्यो। यसो नजिक आइपुग्दा हेर्दाखेरि त सत्राजित नाम गरेको एउटा व्यक्ति मणि लगाएको रहेछ, जुन सूर्यद्वारा प्राप्त भएको मणि अति तेजिलो रहेछ। त्यसले दिनको 8 भार सुन प्रदान गर्थ्यो अरे। भगवानले हाँसी मजाकमा भनिदिनु भएको रहेछ, सत्राजित तिमी त्यो घरमा राखेर के गर्छौ? यो मणि तिमीले यदि राज्यलाई सुम्प्यौ भनेदेखि तिम्रो कारणले हेर कति ठुलो पुण्य हुन्छ, समाजको कल्याण हुन्छ, देशको कल्याण हुन्छ, राख यही राज्यमा भनिदिनु भएको थियो। उनले त कहाँ हुन्छ, म त दिँदै दिन्न, त्यसरी हुँदैन भनेर ऊ त्यहाँबाट गयो। केही दिनमा उसको भाइ प्रसेन नाम गरेको रहेछ, उसले मणि लगाएर त्यही मणि दाजु आज दिनु न हौ, राति राति म शिकारहरू खेल्न जान्छु, केही पनि देखिँदैन अगाडि, त्यो मणिले झल्ल देखिन्छ, लाइटको काम गर्छ, त्यही दिनु भनेर गएको रहेछ। एउटा बाघलाई आक्रमण गर्न खोजेको थियो, त्यही बाघले खाइदिइहालेछ त्यो मान्छेलाई चाहिँ, प्रसेनलाई। अब मणि त्यो चम्किलो पदार्थ छ, त्यो पनि बाघले छोडेनछ, मुखमा च्याप्दै च्याप्दै खेलाउँदै खेलाउँदै लाँदै रहेछ। उताबाट जाम्बवान नाम गरेकाले हेर्नुभएको देख्नुभएको थियो। जाम्बवानजीले त्यो बाघलाई त्यहीँ मार्नुभएछ र अनि त्यो मणि लिएर जानुभएछ, आफ्नो गुफामा लगेर राख्नुभएछ। यता कृष्णको बारेमा अब सत्राजितले भन्न थालेछ, त्यो कृष्णले यो मणिमा लोभिएको थियो कृष्ण, त्यसैले मेरो भाइलाई पनि मारेछ र मणि पनि चोरेर लगो भनेर हल्ला फिजाएछ अरे उसले। एक कान दुई कान मैदान हुँदै हुँदै द्वारकासम्म त्यो कुरा पुग्यो। भगवान कृष्णलाई मिथ्या कलङ्क लाग्यो। अब यो त मलाई सहन भएन भनेर भगवान श्रीकृष्ण स्वयं मणि खोज्न भनेर निक्लिनु भएछ। अरू आफ्ना साथीहरूका साथमा, सैनिकहरूका साथमा कहीँ पनि भेटिएन। जाँदै गर्दा एक ठाउँ पाइलाहरू भेटिए अरे। त्यसपछि आएको अलिकति बाघ आदिहरूका पाइला त्यहाँ लडाइँ गरेको ठाउँ भेट्यो। त्यो पाइलालाई पहिल्याउँदै पहिल्याउँदै जानुभएको एउटा ठुलो गुफा रहेछ। अरूलाई तिमीहरू यहीँ बाहिर बस्दै गर है भनेर आफू भित्र छिर्नुभयो। त्यहाँ भित्र गइसकेपछि यसो हेर्नुभएको जाम्बवानकी छोरी रहेछ जाम्बवती। ती जाम्बवती त्यो मणि खेलाउँदै गरेकी गुफाभित्र। कृष्ण भगवान पुग्नु भएको देखेर के आयो नि बाहिरबाट भनेर खुब चिच्याइछ। उता जाम्बवान भित्रबाट आइपुगेर घमासान युद्ध हुन थाल्यो अरे। भगवान श्री कृष्णसँग 27 दिनसम्म लगातार युद्ध भयो अरे। अनि 27 दिनसम्म लगातार युद्ध हुँदा सर्वाङ्ग शिथिल भए जाम्बवानका। अब त म सक्दिनँ भनेर शरणमा परेका, पक्का अब मैले बुझेँ तपाईँ स्वयं त्रेतायुगको राम हुनुहुँदो रहेछ, अहिले मैले चिने प्रभु, मलाई माफ गरिबक्स्योस् भनेर हात जोडेका थिए जाम्बवानले। भगवान कृष्णले भन्नुभयो ठिकै छ, तिमीलाई मैले वचन दिएकै थिएँ, त्यो आज पुरा गरेँ भन्नुभयो अरे। के वचन दिनुभएको थियो भगवानले भन्दा, राम अवतार लिएर आउँदा भगवान जब जानुभयो लङ्कामा रावणको वध गर्नुभयो, त्यति बेला फर्केर आइसकेपछि अब मेरो पनि जाने बेला भयो साकेत धामतिर, तिमीहरूलाई कसलाई के के चाहिन्छ माग, को को म सँगसँगै जाने भनेर सोधी खोजी गर्दा हनुमानजीलाई भन्नुभएछ, तिमी त जान्छौ नि मसँगै भनेको, प्रभु तपाईँको कथा उहाँ सुन्न पाइन्छ कि पाइँदैन भन्नुभएछ अरे हनुमानजीले। उहाँ त पाइँदैन, यहाँ मात्रै हो पृथ्वीमा भनेको, त्यसो भए म तपाईँको कथै सुन्न भनेर यो पृथ्वीमा बस्छु भन्नुभयो। जाम्बवानलाई सोध्नु भएको, प्रभु अरू त ठिकै थियो, केहीमा कमी थिएन, कमी भएन, अलिकति लडाइँ गर्न चाहिँ मेरो मनै अझै पनि चित्तै बुझेन भन्नुभयो अरे। किन भनेको, अलिकति बलशाली देखेको मैले त्यो रावण र कुम्भकर्ण थिए दुईजना, अब तिनीहरूलाई मैले मारौँ भने, तिनीहरूसँग लडाइँ गरौँ भने हजुरको पनि अपमान हुने भयो, हजुरले मारिहाल्नुभयो। अरू लडाइँ गर्न योग्य मलाई तुल्य बलशाली कोही पनि भेटिएनन्, मेरा त हात चिलाएका अझै गुजगुजाइराखेका छन् प्रभु, के गर्नु, म त जाउँ कि नजाउँ पो भएँ त भन्नुभयो अरे। ए तिम्रो त्यस्तो इच्छा, त्यसो भए तिमी यो गुफामा बस्दै गर, द्वापर युग अब लाग्दैछ, द्वापर युगमा म स्वयं कृष्ण बनेर आउँछु, त्यति बेला तिम्रो त्यो इच्छा पनि म पुरा गरिदिन्छु भनेर भगवानले प्रतिज्ञा गर्नुभएको रहेछ। 27 दिनसम्म लगातार युद्ध भएपछि मात्रै चिने उनले। अनि अब के सेवा गरौँ त प्रभु, मबाट यति गल्ती त भइहाल्यो भनेर माफी मागेका, अरू केही पनि गर्नु पर्दैन, हेर मलाई त यस्तो झुटो आरोप लागेको छ सत्राजितबाट, मलाई यो मणि देऊ भन्नुभएको। प्रभु मैले त त्यो ल्याएर छोरीलाई पो दिइसकेँ, अब छोरीलाई दिएको धन अब कि त छोरी सहितै लानु पर्यो, नभएदेखि त मैले कसरी दिनु। यति भनेपछि अब के चाहिँ गर्नु त, अब आइ नै पर्छ भने त जे जस्तो भए पनि भोग्नै पर्यो। उता जाम्बवान भनेका भालु, अब भालुकी छोरी लिएर जाउँ के भन्ने रुक्मिणीले, अप्ठ्यारो छ त्यहाँ, जस्तो सुकै भए पनि ठिकै छ नि त, लु त्यही स्वीकार गर्छु भन्नुभयो भगवान श्रीकृष्णले। कलङ्क लाग्नुभन्दा त बरु त्यही ठिक छ भनेर यता अब जाम्बवतीलाई लिएर भगवान श्रीकृष्ण आउन लाग्नुभयो। भालुकी छोरी झमलङ झमलङ गर्दै लिएर आउँदै हुनुहुन्छ, हातमा मणि छ। उता अब घर त लानु पर्यो, जे भए पनि कन्यादान लियोरी आफूले हात पानी समातेको छ, बुढी औँलो समातेर राखेको छ। अब के गर्ने होला? नारदजीले विचार गर्नुभएछ, लु भगवानलाई त आपत पो परेछ भनेर हतार हतार जानुभएछ अरे द्वारिका। उहाँ जानुभएको रुक्मिणी देवी केही तयारी गर्दै हुनुहुन्थ्यो। धेरै दिन भयो भगवान कृष्ण आउनु भएको छैन, आउने बित्तिकै आरतीहरू गर्छु इत्यादि इत्यादि भन्दै खुब सजावट गर्दै हुनुहुन्थ्यो। नारदजी पुग्नु भएछ र भन्नुभएछ, माता मलाई त शङ्का पो लाग्न थाल्यो, भगवान कृष्ण यति ढिलो पनि गर्नुभयो भन्नुभएछ। तपाईँलाई केही भएको छैन भनेको, अह भगवानमा मलाई पूर्ण विश्वास छ, के हुन्छ र, केही न केही लोकको कल्याण हुने हो भनेपछि, माता हजुरलाई थाहा छैन, तपाईँ पनि कति सोझी, तपाईँ भन्दा पनि पो राम्री लिएर आउँदै हुनुहुन्छ त कृष्णले भनेर लगाइदिनु भएछ पोल। ल्याउँदै गरेको छ भालुकी छोरी। होइन हो र भनेको, अँ हो, ठिकै छ त, के भयो त, भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भनेको, कहाँ त्यसो भनेर हुन्छ? जब तपाईँ भन्दा पनि राम्री अर्की कान्छी भएपछि तपाईँलाई चाहिँ थोरै माया गर्नुहुन्छ, अर्कीलाई धेरै माया गर्न थाल्नुभयो भने तपाईँ चाहिँ के गर्ने नि भन्नुभएको थियो। ओहो त्यो कुरो त हो, सही हो नारद, तिमीले सही सम्झायौ सही बेलामा भनेर तुरन्त हातमा जल लिनु भएछ अरे र जस्तै सुकै भए पनि म जत्तिकै मात्रै राम्री होस् है भनेर श्राप दिनुभएको, यता वरदान भयो। अब भालुकी छोरी एकैछिनमा रुक्मिणी जत्तिकै सर्वाङ्ग सुन्दरी हुनुभयो। जाम्बवतीसँग भगवानको विवाह सम्पन्न भयो। उता मणि लगेर सत्राजितलाई लगेर दिनुभयो, सत्राजित कसैलाई पनि मिथ्या कलङ्क नलगाउनु, कुरा नबुझिकन कसैको पनि यसरी कलङ्कमा आफू सहभागी नहुनु है भनेर भन्नुभएको थियो। प्रभु मबाट गल्ती भयो, अब यसको प्रायश्चित्त त मैले गर्नुपर्छ, के चाहिँ गरौँ त? लु तपाईँ नै यो मणि राख्नु भन्दै थियो अरे सत्राजितले। अब त म किन लिन्थेँ भन्नुभएको, त्यसो भए प्रभु केही न केही त लिइदिनुपर्छ भन्न थाले। पाउ समातेर खुट्टा ढोगेर हात जोड्न थालेपछि अब के चाहिँ दिन्छस् त भन्नुभएको थियो भगवान कृष्णले। अरू त के दिनु, एउटी पढेकी छोरी छिन्, ठिक्क बिहे गर्ने बेला भएको छ, लानु नि त छोरी नै भए पनि लगिदिनु प्रभु, मलाई प्रायश्चित्त यहाँबाट नरक जानबाट बचाइदिनु भन्दै प्रार्थना गरेको थियो। ठिकै छ भनेर त्यति बेला सत्यभामा नाम गरेकी कन्यासँग भगवानले फेरि अर्की विवाह गर्नुभयो। यसरी भगवानका मुख्य यी तीनवटा विवाह अहिलेसम्म सम्पन्न भए। रुक्मिणी देवी हुनुहुन्छ स्वयं श्रीदेवी लक्ष्मी, त्यसैगरी सत्यभामा भनेकी भूदेवी हुनुहुन्छ र जाम्बवती भनेकी नीला देवी। भगवानका नित्य तीनवटा शक्तिहरू हुन्छन्, श्रीदेवी, भूदेवी र नीला देवी। यी भगवान नारायणका नित्य यी देवीहरू हुन्। यसरी तिनैजना देवीहरूसँग विवाह सम्पन्न भयो। यता भगवानलाई कलङ्क चाहिँ किन लागेछ त, नगरेको कर्मको कलङ्क किन लागेछ त भन्दा भाद्र शुक्ल पक्षको चतुर्थी तिथिमा त्यो दिन चन्द्रमा हेर्नु हुँदैन अरे क्या। त्यही भएर त यहाँ चौथी हान्ने भन्छन् नि। त्यो परम्परा हेर्नुहोस् कहाँबाट बस्यो। त्यो दिन चन्द्रमाको दर्शन गर्नु हुँदैन। यदि चन्द्रमाको दर्शन भयो भनेदेखि मिथ्या कलङ्क लाग्छ भनेर शास्त्रहरूमा त्यसरी वर्णन छ। अब त्यो दिनको कलङ्क मेटाउन के गर्ने त भन्दा केही न केही अलिकति केही बिजाइ गरियो, झुकिएर हेरियो भने फेरि जबरजस्ती आफै जानी जानी हेरेको पो हुँदैन। केही अलिकति कसैको केही गरिदिँदाखेरि नसोधिकन केही कर्म गरिदिँदा त्यसको प्रायश्चित्त हुन्छ भनेर त्यसरी गर्न लगाएका। अहिले मान्छेहरूले के के सम्म चाहिँ गर्दैनन् होइन र? त्यसकारण त्यो दिन चन्द्रमाको दर्शन भयो भनेदेखि चन्द्रमालाई श्राप परेको छ। त्यो दिन जसले पनि चन्द्रमाको दृष्टि गर्छ, हेर्छ, उसलाई मिथ्या कलङ्क लाग्छ भनेर भगवानले पनि त्यो कुरालाई स्वीकार गरेर लोकलाई शिक्षा दिनुभयो। म स्वयं परमात्मा बनेर आए तापनि मैले पनि नियमको पालन गर्दैछु है भनेर देखाउनु भयो भगवानले। यता कालान्तरमा त्यो जुन सत्राजितसँगको जुन मणि थियो त्यसले पनि राम्रो काम गरेन अरे। किनभने जब मिथ्या कलङ्क आदिहरू लगाएको वस्तुले त्यसले हानि नै गर्छ। मणि अपहरण आदि गरेछन् शतधन्वाका साथमा मिलेर, अनि शतधन्वाको पनि भगवानले वध गरिदिनु भएको छ। अक्रूरजीले जब त्यो मणि प्राप्त गर्नुभयो त्यसपछि त्यो मणिको प्रायश्चित्त स्वरूप भगवानलाई नै त्यो मणि आदिहरू सुम्पिएर त्यसको प्रायश्चित्त गरेका छन्। त्यसपछि कालान्तरमा अर्जुनसँग भगवान श्रीकृष्ण कतै जानुभएको थियो यमुनाको तटतिर जंगलको बाटो हुँदै। एउटी त्यो घनघोर जंगलमा एउटी युवती उभिएर कसैको प्रतीक्षा गरे जस्तो देख्नुभयो अरे भगवान श्रीकृष्णले। भगवानले अर्जुनलाई पठाउनुहुन्छ, जाऊ त बाबु त्यहाँ को छ गएर हेरेर आऊ भनेर पठाउनु भएको। अर्जुन गएर सोधी खोजी गर्दा, को हौ देवी, तिमी किन यसरी बसेकी यत्रो घनघोर जंगलमा एकान्तमा एक्लै भन्दा, म धेरै समयदेखि म आफ्नो पतिको प्रतीक्षामा छु भनेपछि। कसलाई बनाउनु छ त पति भन्दा, स्वयं श्रीकृष्णलाई म पति बनाउन चाहन्छु, म यहाँ पतिको प्रतीक्षामा छु भन्दा अर्जुनले मार्गदर्शन गर्नुभयो भगवान श्रीकृष्णले। अनि ती देवीसँग विवाह गर्नुभयो। उनको नाम थियो यमुना, जसलाई कालिन्दी पनि भनेर भनिन्छ।
यमुनासँग भगवानले विवाह गर्नुभएको छ। लक्ष्मण ती अर्जुनलाई नै पठाउनु पर्ने के थियो त भन्नुहुन्छ भने, जब भगवानसँग सीधा सम्पर्क कसैको पनि हुन सक्दैन अरे, त्यसका लागि बीचमा एउटा गुरुको खाँचो पर्छ। भगवानले प्रेरणा गर्नुहुन्छ, जाऊ तिमी भएका यी संसारी जीवात्माहरूलाई उद्धार गर भनेर कोही न कोही योग्य व्यक्ति बनाएर पठाउनुहुन्छ। त्यहाँ भगवानले स्वयं अर्जुनलाई आचार्य बनाएर पठाउनु भएको छ। यता कालिन्दीका सबै कुरा बुझेपछि अनि भगवत प्राप्तिको मार्ग बताएपछि त्यसपछि जीवात्माको परमात्मासँग मिलन भएको छ। यमुनाले पनि भगवानलाई प्राप्त गरेकी छिन्। यसरी गुरुको महिमा दर्शाउँदै दर्शाउँदै यता भगवानको अरू मित्रविन्दा, सत्या, नग्नजिती आदि अरू देवीहरूसँग पनि विवाह भयो। जम्मा भगवानका नित्य अष्ट सखीहरू भए, आठवटी नित्य पटरानीहरू बन्न पुगे। कालिन्दी, मित्रविन्दा, नग्नजिती, भद्रा, सत्या, लक्ष्मणा, यसरी भैष्मी, जाम्बवती, भामा, सत्या, भद्रा च लक्ष्मणा, कालिन्दी, मित्रविन्दा चेत्यष्टौ पट्ट महास्त्रियः। जम्मा आठवटी भगवानकी पट्ट महारानीहरू भए। यी को हुन् भन्नुहुन्छ भने कालिन्दी भनेकी ज्ञान रूपा हुनुहुन्छ, मित्रविन्दा तपस्या, नाग्नजिती भनेकी भक्ति रूपा हुनुहुन्छ, भद्रा सांख्य रूपा, लक्ष्मणा योग रूपा। यी सबै अष्ट सखी भनेका अष्ट प्रकृति हुन्। आठ प्रकारका प्रकृति छन्, ती प्रकृतिका शक्तिहरू छन्। ती अष्ट शक्ति नै भगवानका ती शक्तिको रूपमा, पत्नीको रूपमा परिणत हुनुभयो। अनि कालान्तरमा भौमासुरले आफ्नो राज्यमा जति पनि ती कन्याहरू हुर्किन्छन् ती सबैलाई तिनीहरूका मातापितालाई बन्दी बनाउँदै कन्याहरू अपहरण गर्दै गर्दै आफ्नो ठाउँमा एउटा ठुलो घर बनाएको रहेछ, बन्दी गृह त्यहाँ राखेको रहेछ। 16,100 कन्याहरूलाई त्यहाँ राखेको रहेछ। कुनै निश्चित यतिसम्म पुर्याएर अनि म एकैचोटि विवाह गर्छु एउटै मण्डपमा भनेर त्यसरी राखेको रहेछ। अत्यन्त दूषित कर्म गर्दै अब 16,100 कन्याहरूलाई भगवानले भौमासुरको पनि वध गरेर उद्धार गर्नुभएको थियो। देवी हो, अब तिमीहरू जाऊ आफ्नो घरमा, हेर कति दुःख पायौ नि भन्दै ती कन्याहरू भन्छन्, अरे प्रभु, हामीलाई त घरबाट अपहरण गरेर ल्याइयो, बन्दी गृहमा राखियो, अब हामी घर जाउँ भने समाजले के भन्छ, समाजमा अपाच्य हुन्छ, त्यसकारण तपाईँले हामीलाई जोगाउनु भएको छ, हामीलाई तपाईँले नै स्वीकार गर्नुपर्छ भने। अरे यो त सम्भव हुँदैन, तिमीहरू आफ्नो घर जानु, मातापिताको निर्देशन अनुसार तिमीहरू जे चाहन्छौ त्यो गर भन्दा उनीहरू मानेनन्। सबैले एक स्वरमा लागेर भन्न थाले, अरे बरु हामी यहीँ प्राण त्याग गर्छौँ तर घर फर्केर जाँदैनौँ, तपाईँले कि त स्वीकार्नुहोस् कि त यहीँ हामी प्राण त्याग गर्छौँ भनेर तयार भए। त्यो हुनुभन्दा पनि बरु ठिकै छ नि त भनेर भगवान श्रीकृष्णले एउटै स्थानमा 16,100 वटा मण्डप बनाएर ती प्रत्येक मण्डपमा आफ्नो स्वरूप, प्रत्येक कन्या बराबर एउटा स्वरूप त्यसरी बनाएर भगवानले एउटै शुभ मुहूर्तमा 16,100 कन्याहरूसँग त्यहाँ पनि विवाह गर्नुभयो। यसरी भगवान श्रीकृष्णका पत्नीहरू जम्मा 16,108वटी पत्नीहरू भए। सच्चिदानन्द भगवानको
जय हो। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आऊ न हरि दया गरी हामीलाई बचाउन, आऊ न हरि दया गरी हामीलाई बचाउन, यो दुःखबाट पार गराई हामीलाई लैजाउन, यो दुःखबाट पार गराई हामीलाई लैजाउन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। किन रुन्छन् यी भक्त सारा सुख शान्ति छैन, किन रुन्छन् यी भक्त सारा सुख शान्ति छैन। सत्सङ्गमा आऊ हरि भजन गर, दुःख भोग्नु पर्दैन। सत्सङ्गमा आऊ हरि भजन गर, दुःख भोग्नु पर्दैन। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। ईश्वर जानी राम नाम जपी पाइन्छ ठुलो मान, ईश्वर जानी राम नाम जपी पाइन्छ ठुलो मान, यो मनमा राखी प्रभुलाई सम्झी पाइन्छ वरदान, यो मनमा राखी प्रभुलाई सम्झी पाइन्छ वरदान। रामको पनि माया श्यामको पनि माया, रामको पनि माया श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया।
श्री भागवत भगवान को श्री कृष्ण कन्हैयालाल को यसरी भगवानले जम्मा कति विवाह गर्नुभयो भन्दा 16,108।
जय, जय।
आठवटी पट्टरानीहरू भनेको भूमिरापो नलो वायु खं मनो बुद्धिरेव च अहंकार इति यं मे भिन्ना प्रकृतिरष्टधा। गीताको 7 अध्याय, पृथ्वी, आप, जल, त्यसै गरी अनल, अग्नि, वायु भनेको वायु, खम, आकाश, मन, बुद्धि, अनि त्यसै गरी अहंकार, अहंभावात्मक अहंकार। यसरी प्रकृति र पुरुषको जब मेलन हुन्छ तब मात्रै सृष्टि बनिरहन्छ। त्यो दर्शाउँदै हुनुहुन्छ भगवानले। अनि 16,000 यी को हुन् त? 16,100 भने वेदका मन्त्रहरू जुन छन् 16,000 यी वेदका उपासना मन्त्रहरू छन् अरे क्या। जम्मा 1 लाख मन्त्रहरूमा 80,000 मन्त्र जुन छन् वेदका ती कर्मकाण्ड परक छन्। कर्मकाण्ड परक मन्त्र भनेको भगवानको यो प्रशंसा आदिहरू गर्दै यो अमुक वस्तु मैले प्रदान गर्छु भन्दै भन्दै कर्मकाण्डका विधिहरू जुन प्रदान गर्ने विधिहरू बताउने जुन मन्त्रहरू छन् कर्मकाण्ड परक मन्त्रहरू ती 80,000 को संख्यामा छन्। अनि त्यसै गरी 16,000 यी उपासनाका मन्त्र छन्। भगवानलाई कसरी प्राप्त गर्ने, के गर्दा भगवत प्राप्ति हुन्छ, कसरी आफ्नो यो तत्त्वलाई, आफ्नो जीवात्मा तत्त्वलाई चिनेर परमात्मासँग कसरी मिल्न सकिन्छ भन्ने यी बुझाउने जुन मन्त्रहरू छन् ती 16,000 मन्त्र छन्। यसरी 80 अनि 16 गरेर अब अरू बाँकी रहेका भए 4,000। ती 4,000 मन्त्र भनेका ज्ञानकाण्डका मन्त्रहरू छन्। कर्मकाण्ड, उपासना काण्ड र ज्ञानकाण्ड, यसरी वेदलाई 3 भागमा विभक्त गरिएको छ। ती 16,000 मन्त्र भनेको भगवत प्राप्ति गराउने मन्त्रहरू, ती 16,000 ती मन्त्रहरू नै मूर्तिमान बनेर आएका ती गोपीको रूप धारण गरेका, स्त्रीको रूप धारण गरेका ती कन्याहरू जो थिए ती वेदका मन्त्रहरू हुन्। अनि 16,000 त भए, अरू 100 के हुन् त भन्दा मुख्य भगवत परक उपनिषदहरू, वेदको पनि सार, वेदको पनि अर्थ बुझाउने उपनिषदहरू हुन्छन्। ती उपनिषदहरू मुख्यतया भगवत परक उपनिषदहरू 100वटा छन्। ती उपनिषदहरू नै 100, यसरी 16,000 यी वेदका मन्त्रहरू भए, 100 उपनिषदहरू भए, अनि 8 भनेका अष्ट प्रकृतिहरू भए। यसरी भगवानको विवाह सधैँभरि यति नै हुन्छ, भगवानका पत्नीहरू यति नै हुन्छन्। चाहे भगवान राम भए पनि, कृष्ण भए पनि, जो जुन अवतार लिएर आए पनि, किनभने भगवान सब जुन पूर्ण परमात्मा जब पृथ्वीमा प्रकट हुँदा पनि ती शक्तिहरू सहित नै प्रकट हुनुहुन्छ नि त, शक्ति छोडेर प्रकट हुने कुरा भएन। त्यसकारण त्यही भएर पनि त भनिन्छ कृष्णस्तु भगवान स्वयं, भगवान श्री कृष्ण स्वयं नारायण नै हुनुहुन्छ। यसरी दिव्य भगवानले लीला गर्दै गर्दै अब पारिजात हरण आदिहरू गरेको प्रसंग यहाँ छ। पत्नीको प्रेरणाले भगवान श्री कृष्ण इन्द्रसँग गएर पारिजात माग्नु भएको जुन समुद्र मन्थन गर्दा निस्किएको थियो, इन्द्रले मानेनछन् अरे दिन, यो निजी सम्पत्ति हो स्वर्गको, कहाँ त्यसरी हुन्छ भन्दै। भगवानले विचार गर्नुभयो योग्य वस्तु यिनीहरूलाई कसरी प्राप्त भएछ नि, यिनीहरू त अधिकारी रहेनछन् भन्ने विचार गर्नुभयो। त्यहाँ पनि इन्द्रसँग युद्ध गरेर पारिजात त्यहाँबाट लिएर आउनुभयो अरे भगवानले। एक दिनको कुरा हो, गृहस्थ आश्रममा बसिसकेपछि भगवानले पनि विचार गर्नुभएछ, यसो हाँसी मजाक पनि गर्नुपर्छ भन्ने बुझेर रुक्मिणीले भगवानलाई पंखा हम्की राख्नु भएको थियो अरे। एक दिन शान्त वातावरण छ, कुरा गर्दै जाने क्रममा पति पत्नीको कुरा हुँदै गर्दा भन्नुभएछ, देवी तिमीलाई कत्रा कत्रा महाराजहरू माग्न आए, तिम्रै आफ्नै दाजुले पनि त शिशुपाल जस्तो महाराजलाई दिन खोजेका थिए। हेर सर्वगुण सम्पन्न, बिहान हेरिहाल्नुभयो कस्तो थियो शिशुपाल पनि भनेर होइन। अनि त्यति सुन्दर शिशुपाललाई दिन खोज्दा खोज्दै पनि तिमी म जस्तो गोठालोसँग आयो। हेर फेरि बानी बिग्रेर केटाकेटीदेखि नै चोरी गर्न थाले, गोबरहरूले नुहाउन थाले, गोमूत्रले नुहाउन थाले। न त राम्रो सुगन्धी शिशुपाल त कति महँगा महँगा कुराहरू धारण गरेर आउँछ बस्छ। तिमी त फस्यौ देवी, हेर मसँग विवाह गर्नु पर्यो भन्नुभएको थियो। त्यो कुरा सहन नसकेर भगवती रुक्मिणी देवी त्यही मूर्छित हुनुभयो अरे। अनि किन त्यस्तो भयो त भन्दा लक्ष्मी स्वयं हुनुहुन्छ रुक्मिणी। अब लक्ष्मीलाई नै भगवानले आफै यो त त्यागे जस्तो कुरा भयो नि त। अझै पनि केही बिग्रेको छैन, ती जिउँदै छँदैछन् भन्नुको अर्थ के हो त होइन? अहो लु भगवानले त मलाई त्याग्नु भयो कि के हो, म भित्र केही कुराको कमी पो आएछ कि भन्ने रुक्मिणीलाई भ्रान्ति भयो। भगवानले त्यसै त यसरी नभन्नु पर्ने, सहन सक्नु भएन त्यो कुरा। रुक्मिणी त्यही मूर्छित हुनुभयो। यता भगवान पनि आत्तिनु भयो अरे, हतार हतार उठाएर आफू अब केही बेर अगाडिसम्म रुक्मिणीले हम्किरहेकी थिइन्, अब भगवान स्वयं हाते पङ्खा लिएर रुक्मिणीलाई हम्काउँदै हम्काउँदै सम्झाउन लाग्नुभयो, देवी मैले त यो परिहास पो गरेको त। मामा वैदर्भ्य सूयेथा जाने त्वां मत्परायणां त्वद्वचः श्रोतुकामेन शैल्या चरितमङ्गने। यो त उपहास गरेको मैले, तिमीले यसलाई साँच्चै मानेर यसरी दुखी भयो। हेर यी गृहस्थ आश्रममा हुँदा पनि केही न केही हाँस परिहास आदिहरू गर्नुपर्छ। यो गृहस्थीको एउटा अङ्गभित्र पर्छ अरे क्या, हाँसी मजाक पनि गर्नु परस्पर पति पत्नी घर आदिहरूमा। त्यो गृहस्थीलाई अझै त्यो सुवासित गर्न प्रेरित गर्छ। अनि रुक्मिणीले भन्नुहुन्छ, प्रभु हुन त ठिकै पनि हो हजुरले भन्नुभएको, तपाईँले चोरी गर्नुभयो सही हो। के चोरी गर्ने त भन्दा भगवानले चोर्ने भनेको सम्पूर्ण पापहरू चोर्ने हो। मखनै किन चोर्नु पर्यो त भगवानले भन्दा सन्त हृदयम नवनीतम, सन्तहरूको हृदय अरे त्यो नवनीत मक्खन भनेको। त्यो मक्खन बाहिरी पदार्थ भनेको त त्यो बाहिरी पदार्थ मात्रै हो, भौतिक पदार्थ हो त्यो। वास्तविक भगवानले चोरेको मक्खन भनेको चाहिँ भक्तहरूको त्यो हृदय हो। अनि गोपीहरूका वस्त्र हरण गरेको भनेको आवरणहरू हुन्छन्, हामीलाई मायाको जालोले ढाकेको हुन्छ। जसरी शरीरले हाम्रा अङ्ग ढाकेका हुन्छन् त्यस्तै मायाको जालो आदिहरू लागेको हुन्छ। ती जालोहरू हटाउने काम गर्नुभयो तपाईँले, सही भन्नुभयो, तपाईँ चोरै हो। अनि म योग्य छुइनँ तिम्रो लागि भन्नुभयो, हुन पनि हो, तपाईँ कहाँ साक्षात पूर्ण ब्रह्म परमात्मा, म कहाँ भीष्मक राजा कहाँ जन्मिएकी, म जस्तीले हजुरलाई त प्राप्त गर्ने त्यो त मेरो सौभाग्य मात्रै हो प्रभु, तर म भित्र योग्यता त होइन। सारा संसारका जो आश्रय हुनुहुन्छ त्यस्ता परमात्मा तपाईँ भनेर यसरी खुब त्यसको विपरीत अर्थहरू गर्दै गर्दै भगवती रुक्मिणीले अनेक प्रकारका भगवानलाई निवेदन, अनेक प्रकारका प्रार्थनाहरू यहाँ समर्पण गर्नुभएको छ। भगवानले भन्नुभयो, तिमी साँच्चै महान छौ, त्यही भएर त तिमीलाई मैले आफ्नो पत्नी बनाएँ। हामी यो केही समयका लागि हामी यो लीला गर्न भनेर आएका हौँ भनेर भगवानले दिव्य सम्झाउनुहुन्छ रुक्मिणी देवीलाई। यता भगवानकी ती 8 पटरानीहरूको वंश वर्णन गरिन्छ। अब बाणासुर नाम गरेको एउटा असुर रहेछ, उसकी पुत्री रहिछिन् उषा नाम गरेकी। उषा नाम गरेकी पुत्री बाणासुर राजाकी एक दिन देखिछिन् सपनामा कोही यस्तो एउटा व्यक्तिसँग उनीसँगै बसेको, उनीसँग प्रेम गरेको। त्यसरी सपनामा देखेपछि अब बिउजिन्, भोलिपल्ट उठ्ने बित्तिकै भन्छन् मलाई त त्यही केटो चाहिन्छ भन्न थालिन्। अब सपनामा देखेको छ, कसरी खोजेर ल्याउनु? अब त्यति बेला अरू पनि थिए भनौँ भने पनि त्यो सपनामा कसैको सपनामा आएको त्यो व्यक्ति कहाँ सुतिराखेको हुन्छ, त्यसले पनि त देख्दैन होइन, अरूले देख्ने कुरै भएन। अब कसरी खोज्ने होला भन्दा चित्रलेखा नाम गरेकी त्यहाँ कलाकार चित्रकार छिन्, तिनले चित्रकारिता गर्छिन्, चित्र लेख्न सक्छिन् भनेपछि तिनैलाई त्यहाँ बोलाइयो, चित्र बना भनेर लाइछिन्। धेरैवटा चित्र बनाउँछिन्, यस्तो त होइन, यस्तो त देखेकै थिइनँ मैले, अर्कै खालको थियो भन्छन्। अब कस्तो थियो कस्तो थियो, अर्काको मनको कुरो बुझेर चित्र बनाउनु पर्ने, कति आपत पर्यो होला। सबै अब बनाउँदै बनाउँदै राजाहरूको बनाउँदै बनाउँदै कृष्णको चित्र बनाइदिएकी थिइन्। झन्नै झन्नै मिलो भन्यो। ए त्यसो भए कृष्णको छोरो प्रद्युम्नको पो हो कि भनेर प्रद्युम्नको चित्र बनाए कि यो चाहिँ अझै धेरै मिलो है भनेछ। अब कस्तो बनाउँ त भनेर विचार गरेकी थिइन्। उनको पनि छोरो रहेछ अनिरुद्ध नाम गरेका, यिनको पो बनाइ हेर्नु पर्यो कतै मिल्छ कि भनेर बनाएकी हो। यही मान्छे त मैले देखेको सपनामा, मलाई।